बिस्तारै बिस्तारै छोरो। सो अब दाईको ससुराली भनेको मेरो पनि ससुराली हुन्छ होइन, सेम नहुने भनेको श्रीमती मात्र हो क्या, दाईको श्रीमती भाउजू हो, नत्र भने त दाईको साली पनि साली, साला पनि साला होइन। So hello everyone, my name is Saugat and welcome back to my YouTube channel guys. अनि यस आज चाहिँ फाइनली धेरै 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 पछि हो यार, म चाहिँ हुन्छ नि अलिकति अलिकति टाढा ट्राभल गर्न आँटेको, तर म निस्किन लागेको चाहिँ 2 बजे है, तर दिन हेर्दा चाहिँ हुन्छ नि बेलुकाको 5-6 नै बजिसक्यो जस्तो लागेको छ क्या, लाइक हावाको आवाज पनि आइरहेको होला है। पानी पर्न चाहिँ अब स्टार्ट हुन लाग्यो। सो ठ्याक्क निस्किने बेलामा पानी पर्ला जस्तो लाग्यो, लाइक त्यही चाहिँ डर छ मलाई होइन। तर पोखरामा के हुन्छ भन्दाखेरि यता पानी पऱ्यो भने नि यहीँ माथि गयो भने नपर्न पनि सक्छ क्या, त्यो भएको भएर चाहिँ छिटो छिटो यहाँबाट निस्किन्छु, माथितिर नपरेको नि हुनसक्छ होइन। त्यसपछि उता गइसकेपछि त अब पऱ्यो नि नपऱ्यो नि जसो तसो गइन्छ है। सो यहाँ म चाहिँ अहिले तल स्कुटर हाल्न जान लागेको, भित्र स्कुटर हालेर बाइक लिएर जाने हो आज है। झोला हेर्नु नि, झोला कत्रो छ, आम्मा लाउरै जानु लाग्यो जस्तो क्या। ओके गाइज, स्कुटर चाहिँ मैले पछाडि ढाकिदिइसकेँ होइन, यस्तो हावाहरू लगाइरहेको छ। मेरो बाइक पनि त्यहाँ मैले कोल्ड स्टार्ट गरेर छोडिदिइसकेँ। अब चाहिँ म निस्किन्छु। ओके सो अब चाहिँ म निस्किन्छु गाइज है। मोबाइल चाहिँ फेरि लाइक वाटरप्रुफ भए पनि पानीले भिज्न सक्छ होइन, सो त्यही हो, मोबाइल चाहिँ वाटरप्रुफ भयो भने पानीले भिज्न सक्छ, त्यही भएर म चाहिँ ब्यागभित्र राखिदिन्छु। अनि मोबाइल ब्यागभित्र राखेपछि चाहिँ त्यसपछि ढुक्क हुन्छ, अनि त्यसपछि जाम। अब चाहिँ निस्क्यौँ यार, पानी पर्न लागिसक्यो, ढिलो हुन्छ फेरि है। सो let's go. कहाँ जानु लाग्यो त्यो चाहिँ म तपाईँलाई एकचोटि मोटो भ्लगिङमा भन्छु।
I was once just like you. No, I was once just like you. Oh, I was once just like you. Oh.
ल गाइज हुन्छ नि 2 बजे नै रात पऱ्यो क्या, अब कस्तो अँध्यारो भइरहेछ हेर्नु न है। ल गाइज यहाँ मैले पेट्रोल हाल्न लागेको है, पानी नि पऱ्यो ठ्याक्कै। गाइज राइडको सुरुवातमा नै पानी पऱ्यो यार है। सो गाइज यहाँ चाहिँ पानी परिराख्यो है, बल्ल अलिकति निभेको छ पानी। अनि यहाँ नजिकै प्लास्टिक दोकान छ क्या, यहाँ चाहिँ एउटा घप्पा हान्ने प्लास्टिक पाउँछ होइन, झरेछ यहाँ हेऱ्यो प्लास्टिक हो क्या, पिङ्क कलर जस्तो। दाइ आरामै प्लास्टिक दिनु पऱ्यो कि ऊ त्यो पानी पऱ्यो त यार, कसले हो निकाल्ने, आफै हो। अरू कलरमा छैन, त्यो त पिङ्क कलरमा रहेछ, केटी लाउने जस्तो देखिन्छ कि। गाउँ जाने भनेर निस्केको झन् यहीँ पानी पर्छ। अँ भयो भयो भयो। कति हो दाइ, कति दिन?
300 रुपियाँ दिएर राम्रो हुन्थ्यो कि।
त्यत्रो नभन्नु न, अस्ति नै म गाडी लिएर आउने बेलामा त मलाई कति सस्तोमा दिएको थियो त, 200 रुपियाँ राख्नु नि त।
250 हुन्छ। आउँदैन
ए मैले गाडी लिएर आउने बेला 3टा लिएर जाने बेला दिनु आउँथ्यो तपाईँले 180मा हो कि कतिमा?
आउँदैन, 250 रुपियाँ अहिले आउँदैन। 300 कति भइसक्यो।
लौ न भाइलाई त राख्नु न यार,
फेरि हेर्न हात दिँदा डोर्ने यहाँ काम नगरेर क्या।
त्यति त छैन क्या पैसा त, गरिब मान्छे अनि पैसा कहाँ हुन्छ। ओके गाइज 1 घन्टापछि अलमोस्ट 1 घन्टापछि चाहिँ पानी हल्का निभ्यो होइन, अनि फेरि पानी पर्न सक्छ भनेर मैले चाहिँ यो प्लास्टिकको हुन्छ नि यो रेनकोट लिएँ, अनि जुत्ता 100% भिज्छ भनेर जुत्ता निकालेर चप्पल लगाइदिएको छु है। अनि अब यत्तिकोमा चाहिँ हिँड्न मिल्छ। Let's go. है त्यस्तो ठुलो पानी पऱ्यो, ल भल हेर्न पानीको भल, ए राममा है सानोतिनो पानी पऱ्यो हो र यस्तो ठुलो पानी परेको कि हावाहुरी त्यस्तै लाग्यो होइन। तर धन्न म चाहिँ पेट्रोल पम्पमा गएर अनि बाइक पनि जस हुन्छ नि माथि ओत पर्ने ठाउँमा राख्न पाइयो होइन, बाइक पनि भिजेन मान्छे पनि भिजेन, बाटोमा बिच बाटोमा भए त अल्पत्र पर्थ्यो नि। म यतातिर आइपुगेको थिएँ अब पानी पर्छ भनेर, अनि बाटो भएर तेल पनि हाल्नु थियो, अनि फर्केर गएर पेट्रोल पम्पमा बसिदिएको क्या। ए खुट्टा त जाडो पो भयो त यार, खाली खुट्टा भएर है। अब यहाँ भिज्यो, अब भिज्यो है है। ल अब कता हो बाटो? ल अब म्या यो गाडीहरूले यस्तो छेप्छ नि, ल यहाँ त बाटै थाहा छैन त। ल बिस्तारै बिस्तारै छोरो, थाहा हुन्न भने क्या पानी यस्तरी स्पिड हिँड्यो भने छेप्छ भनेर खातेलाई म्या फर्केर गएर।
सब भिजाइदियो यार, प्लास्टिक नभए त नित्रुकै हुन्थ्यो नि। बिस्तारै बिस्तारै दाइ, बिस्तारै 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 बिस्तारै। हामीलाई बाइक भनेर हेपेको। बिस्तारै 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 बिस्तारै। ओके ल गाइस, पानी यो आम्मा, हट हट तेरिका हट गाइस, उफ पानीमा दह्रो दौडियो नि यार, पानीले सब भिजाइदिइसक्यो लागेको यो ट्र्याक होइन। माथि चाहिँ भिजेको छैन यो प्लास्टिकले गर्दा, अरू त यो तलको यति भिज्यो कि यति भिज्यो कि कट्टुभित्र समेत पानी बसिसक्यो क्या।
समझ रहे हो?
भनेपछि अब आफै बुझ्नु होइन, यस्तो ठुलो पानी परेको चप्पल लगाएर बाइक चलाउँदा त हुन्छ नि, लाइक त्यो असिनाले हानेको जस्तो लाग्ने क्या, त्यो एकदमै ठुलो जोरले पानी परेको भएर के। ए अनि फेरि अब के रोकिनु है, प्लास्टिक स्लास्टिक यत्रो तामझाम गरिसकेपछि भनेर अनि म चाहिँ अनि हिँडेँ, ए बरु जान्छु माथितिर गएपछि पानी नपर्ला नि भनेको, या भने जस्तै यतातिर आएर चाहिँ खासै यता चाहिँ पानी, ओहो आमासिरी पानी चाहिँ परेको छैन होइन। अनि म चाहिँ कहाँ जानु लाग्यो भन्दा गाइज एक्चुली ससुराल जानु लाग्यो होइन। फेरि तपाईँहरूले मेरै ससुराली भन्ने सोच्नु होला, मेरो मामा सुरज मामाको ससुराल जानु लाग्यो। खास सुरज मामा चाहिँ मेरो हुन्छ नि, अब नाताले चाहिँ दाइ पर्नुहुन्छ, तर मैले सानैदेखि चाहिँ मामा मामा भनेको भएर चाहिँ मैले मामा भन्छु होइन, एक्चुली चाहिँ दाइ पर्नुहुन्छ। सो अब दाइको ससुराली भनेको मेरो पनि ससुराली हुन्छ होइन। सेम नहुने भनेको श्रीमती मात्र हो क्या, दाइको श्रीमती भाउजू हो, नत्र भन्दा दाइको साली पनि साली, साला पनि साला होइन, आमा बुवा पनि आमा बुवा, अनि रमाइलो हुन्छ नि होइन ससुराल जाँदा चाहिँ। अनि अब त्यही हो, मामाहरू चाहिँ गइसक्नु भयो होइन, अस्ति 2-3 दिन अगाडि जानुभएको। किन जानुभएको भन्दा चाहिँ अब हाम्रो माइजूले चाहिँ नयाँ बाबु होइन, हाम्रो सुरज मामाले छोरा पाउनु भएको छ क्या। अनि सो बधाई छ है मामा माइजूलाई, मेरो बधाई त मैले पहिल्यै दिइसकेको हो, बट भ्लगमा चाहिँ आज हो। अनि मामाहरू चाहिँ अब के हुन्छ हाम्रोमा भन्दाखेरि बच्चा पाइसकेपछि चाहिँ अब माइजू चाहिँ हुन्छ नि सुत्केरी खानलाई चाहिँ आफ्नो माइत जानुपर्ने हुन्छ क्या। अनि माइजू चाहिँ सुत्केरी खानको लागि माइत जानुभएको, माइजूको पछि पछि लाएर हाम्रो मामा पनि सुत्केरी खान जानुभएछ क्या
गजब बेइज्जती है।
खास होइन। अनि त्यसपछि अब मामाले चाहिँ आऊ भान्जा म यता छु, भोलि फर्किने हो, त्यो भएर एक रात बसौँ न त यतै भनेर भन्नुभएको थियो। त्यो अब म पनि हुन्छ नि गाइस, अब यतातिर बस्दा बस्दा काम गर्दा गर्दा हेडाक भइसकेको थिएँ होइन। अनि अब मेरो आज छुट्टी फ्राइडे, भोलि स्याटरडे पनि छुट्टी हुन्छ नि त कलेज, त्यो भएको भएर अनि ल हुन्छ, म पनि लास्टै प्यानिक भइरहेको छु होइन, भन्नाले काम काम कामले अब उता गयो भने चाहिँ छुट्टै हो कि त्यहाँको माहौल भनेको, त्यहाँको आनन्द भनेको चाहिँ नेक्स्ट लेभलको हुन्छ क्या। अनि त्यही माथि यस्तो राम्रै राम्रै सालीहरू छ होइन, त्यो सालीहरूलाई हेर्दाखेरि त झन् भगवान् क्या आनन्द लाग्ने
बहुत तेज हो रहा है।
क्या। त्यही भएर एक्चुली म चाहिँ सालीकै लागि भनेर जानु लाग्यो होइन। एन्ड यहाँ पानीले चाहिँ दह्रो दह्रो हान्यो आज पानीले, यत्रो मिहिनेत गरेर चाहिँ त्यसै आउँछ त ससुराली यार होइन। ओके अब यहाँबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ अब हामी लेफ्ट भएर जानुपर्ने हुन्छ होइन। यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ अफरोडिङ, यो अब आउँछ मजा गाइज होइन। अनि एक्चुली मलाई चाहिँ मामाले अर्कै बाटोबाट आऊ अझ त्यो दामी छ रुट भन्नुभएको थियो, तर मलाई फेरि बाटै थाहा छैन क्या। अनि अब के रिस्क लिइरहनु होइन, पानी नि परिरहेको छ, त्यही भएर त्यो नचिनेको बाटो चाहिँ म आउन्न, पहिलाकै बाटो आउँछु, बरु फर्किँदाखेरि चाहिँ त्यो बाटो फर्किउँला भनेको, ल हुन्छ भनेर चाहिँ पानीले होइन बाटो त ध्वस्तै पार्दैछ त। ए आमा चिप्लेको बाइक। अनि त्यो भएको भएर चाहिँ म चाहिँ यही बाटो जान्छु। ओ त्यो गाउँ, यो डाँडा, ओहो यो चिजलाई चाहिँ मैले धेरै मिस गरिरहेको थिएँ क्या, किनकि म धेरै भयो नि त होइन राइड नहिँडेको। एन्ड आज चाहिँ धेरै पछि हो। चप्पल लगाएर चलाउँदा त कस्तो कम्फोर्टेबलै फिल नहुने क्या, त्यही माथि खुट्टा होइन चिसोले त्यो ठिराएर क्या कक्रक्क परिरहेछ होइन। कक्रक्क त अब यहाँ के के परेछ परेछ जाडोले होइन, अब भन्नु पो मिलेको छैन त होइन, अब मिलाएर बुझ्नु पऱ्यो नि केटाहरूले। यो छाता उठ्नु मेरै साली हो कि क्या हो, कलेजबाट आउँदैछु भन्थे होइन पो रहेछ त यार। म अघि आउनुभन्दा अगाडि चाहिँ टुच्च म्यासेज गराएको थिएँ कि अब म आउँदैछु भनेर होइन सालीलाई, हुन्छ म नि कलेजबाट आउँदैछु भनेको थिएँ क्या, त्यही भएर हो कि जस्तो लाग्यो क्या, ड्रेस पनि कलेजको जस्तै होइन। उफ मलाई यहाँनिरकै भ्यू चाहिँ हरिब लाग्छ गाइज, हुन्छ नि यस्तो ठुल्ठुलो रुखहरू छ होइन, बिचमा सानो बाटो, तर योपालि चाहिँ पानीले ध्वस्तै बिगारेछ बाटो यार। यो जिन्दगी हो। चप्पल लगाएर आइरहेछ यार।
साली त चप्पलै देखेर भाग्ला जस्तो पो छ त भेनाबाट यार होइन। ससुराली आउने त बहाना हो, सालीलाई भेट्ने चाहना हो भनेको यही हो। यो त मतलब बिर्सेको रहेछ यार यो भ्यू। आमामामा तट यहाँ त बाइकको फोटो खिच्नुपर्छ क्या भनेको, फेरि पानी परिरहेछ यार। भयो अहिलेको लागि चाहिँ फोटो नखिचिदिउँ होला होइन। ओ ए चिप्लेको साला, ए आम्मा क्या कडा देखेको। यहाँ त खिच्छु फोटो भएन यस्तो त। इन्स्टाग्राममा आउँछ गाइस फोटो है, म यहीँ राखेर खिच्छु अब टक्क यहाँनिर राखौँ न होइन। ओ सो गाइस हुन्छ नि मैले चाहिँ अब मोबाइल निकाल्न लागेको होइन। मोबाइल चाहिँ मेरो ब्यागभित्र छ, अनि यहाँ हुन्छ नि मेरो पछाडि अब यो ब्यागको माथि यो प्लास्टिक लगाएको छु नि त, अनि अब महाभारत हुन्छ यहाँ मोबाइल निकाल्न होइन। सो गोप्रोबाटै खिचिदिएको फोटो होइन, इन्स्टाग्राममा गएर हेर्नुहोस् कस्तो आएको छ। Let's go. So guys फेरि पानी पऱ्यो है, त्यो जान्छ बाटो चक्लाको हो, कस्तो चिप्लेको यार। यहीँ हो होइन। मामा पहिला सुरुमा यहाँ मामालाई फोन हानेर बोलाउँछु। पहिला त मैले बाइक यहीँ राखेको हो कि अरे होइन।
I always was just like you know.
So guys यहाँ मैले बाइक चाहिँ यहाँ पार्क गरिदिएको छु। हाम्रो मामाको बाइक चाहिँ यहाँ अगाडि छ होइन, अहिले आएर मिलाउनु पर्ला बाइकले चाहिँ। सो अहिले चाहिँ चप्पल देखेर आफूलाई हँसो लागिसक्यो यार। फाइनली म चाहिँ आइपुगेँ होइन हाम्रो मामाको ससुरालीमा। क्या दामी छ क्या यो गाउँ हुन्छ नि। आज त पानी पऱ्यो, भोलि बिहान चाहिँ उठेर हुन्छ नि यहाँ ड्रोन यस्तो बवाल उडाउँछु म होइन। ड्रोन सट हेर्नुपर्छ भोलि चाहिँ। यस्तो राम्रो छ क्या यो गाउँ होइन। पानी परेर होला सबै मान्छेहरू भित्रभित्र के। हेर्नु न क्या बवाल छ क्या। चिप्लेला भन्ने डर के अरू हुन्छ नि, हिँड्नै नजानेको जस्तो हुन्छ क्या। अब हामी त नहिँडेको बानी भएर होला नि, यस्तो बाटो त हिँड्नै नजाने जस्तो हुन्छ। यहाँ गाइस अब चाहिँ म हाम्रो मामाको घर आउन लागिसकेँ होइन, मामाको ससुराली घर अझ। ऊ यहाँ अगाडि चाहिँ इन्ट्री गेट छ कि। ओ खै त सुरज मामा के छ?
ए यो तिम्रो लागि
हेलो हेलो, कटुर आएर हो
ठ्याक्कै तिम्रो लागि चिया, तिमी आउनुभन्दा अगाडि चिया तताएर खाएको थिएन, चिया पकाएको थिएन।
के चिया हो? ल सही हो सही हो। ल
ल चिसो तातो चिया खानु।
ल गाइस आउन पाएन तातो तातो चिया होइन, कम भिजेर आएको त म, जुत्ता सुत्ता सब तल भित्र राखेर है।
ब्ल्याक टी ल,
के हो रे?
ब्ल्याक टी त के
ब्ल्याक टी हो। घरमा चाहिँ कालो चिया हो, बाहिर चाहिँ ब्ल्याक टी हो कि ठिक होइन। सही हो। के छ कान्छा, ठिक छ? यो भाइलाई त मैले पहिला देखेको थिइनँ त।
हजुरले त नि यहाँ काय उडाउनु
ए उता उता कताको भाइ, उता भाइ त्यो माथिको भाइ हो नि।
ए म अस्ति यहाँ त्यो मामाको इङ्गेजमेन्ट आउँदा कायो उठाउँथेँ होइन, हो देखेको थियो? सही होला। उफ
भ्लग बनाएर आउनु हो बाइकमा।
अँ बाइकमा आएको यार।
मासु कति कति
सो गाइस हुन्छ नि म चाहिँ यहाँ आएको थिएँ होइन, आउने बित्तिकै चाहिँ यहाँ चाहिँ कुखुरा के छ कान्छा नमस्ते। यहाँ चाहिँ कुखुरा क्या, अब यही हो क्या फाइदा भने चाहिँ ससुराली मामाको ससुराली आयो भने फाइदा चाहिँ यही हो क्या होइन। कुखुराको मासु च्याम्म। ल धन्यवाद है। ल अब हाम्रो माइजू सुत्केरी नै हुनुहुन्छ, अनि माइजूको लागि पनि होला स्पेसली होइन, त्यही मौकामा अब हामीले पनि खान पाइन्छ होइन।
तिम्रो लागि नत्र काट्दिनँ म स्पेसली तिम्रो लागि हो नत्र काट्दिनँ।
हो साँच्चै हो? कसलाई कसम खानु ल?
ल कसमै हो क्या, कुखुराको कसम।
हो माइजूको लागि त काटिन्थ्यो नि त होइन कान्छा?
होइन मासु लागि छ मासु त।
हो सही हो, एकजनाले सुतेरी खान आउनुपर्ने हो खास, हामी त दुई तिनजना आइदियौँ होइन।
अन्त भाइ पनि छ, उस पनि छ क्या, लिपिन भाइ पनि छ त्यहाँ, लिपिन भाइ पनि छ क्या।
को भाइ?
हामी म अस्ति सँगसँगै सामान बोकेर आएको कि ऊ सुतेर बसेको क्या।
ए हो खै त नि त भाइ। ल ल ल ल ल रमाइलो हुने भयो नि त झन्। आमामा जन्ती आएछ नि त केटाहरू त है तेरिका। ल कुखुरा सही हो।